माननीय मन्त्रीज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यू, मेयर साहब, गैर आवासीय नेपाली सङ्घका पदाधिकारी साथीहरू, उपस्थित सबै साथीहरूलाई हार्दिक नमस्कार। म अघि शेषजीले पनि सुरुमा केही उल्लेख गर्नुभएको छ। म यसको अलिकति सुरु कसरी भएको थियो भन्ने कुरामा छोटकरीमा भन्न चाहन्छु। तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले बागमती सफाई अभियान भनेर, किनभने राज्यले मात्रै गर्ने होइन कि यो सिटी बनाउनको लागि हरेक नागरिकको आफ्नो दायित्व हुन्छ, हामी आफै केही गरेर सुरु गरौँ भनेर उहाँले नेतृत्व गरेको एउटा अभियान थियो। त्यसमा गैर आवासीय नेपाली सङ्घ 2013 देखि नै यहाँ शनिबार शनिबार सफाइ हुन्छ। तपाईँले पनि देख्नुभएको छ, अहिले 5 वर्ष 6 वर्ष अगाडिसम्म बागमती कस्तो रूप थियो र अहिले यो पब्लिक पार्टनरसिपमा जुन कोलाबोरेसन भइरहेछ, त्यसले गर्दाखेरि यसको रूपै फेरिँदैछ। र हामी एक वर्षदेखि शनिबार यहाँ भएको बेलामा सबै गैर आवासीय नेपाली साथीहरू, हाम्रो सचिवालयको साथीहरू यसमा सहभागी हुने गर्थ्यौँ। र 2014मा उहाँले यसरी सेक्टर सेक्टर बनाएर यसलाई सफाइ त यो हुन्छ नै, त्यसपछि यहाँ रहेको जुन यो पब्लिक जमिन छ, त्यो जमिनमा चाहिने पार्कहरू सम्भार गर्ने चाहिने काम प्राइभेट सेक्टरले, ब्याङ्कहरूले गरिरहेको थियो, ठुल्ठुलो चाहिने बिजनेस हाउसहरूले गरिरहेको थियो। गैर आवासीय नेपाली सङ्घले पनि केही एउटा सेक्टर लिइदियोस् भनेर उहाँले अनुरोध गर्नुभएपछि शेषजीले त्यति बेला एमओयु गर्नुभयो र हामीले त्यति बेला वास्तवमा प्रण गरेका थियौँ यसलाई एक वर्षमा सिद्ध्याउँछौँ भनेर। तर कतिपय कारणवश अब यहीँको पनि समस्याहरू थिए, कतिपय कारणवश हामीले केही समय लाग्यो। तर अहिले एउटा भनाइ छ नि, देर आया दुरुस्त आया, यो दुरुस्त आएको छ। र म के भन्न चाहन्छु भने यस्तो चिजहरूमा पहिला बन्छ। हामीले योभन्दा अगाडि पनि 2007मा चितवनको देवघाटमा एउटा वृद्धाश्रम बनाएका थियौँ। र यस्तो चिजहरू चाहिँ इमोसनमा आएर भावनामा बगेर हामीले बनाउँछौँ। तर अब हामी विदेशमा बस्ने तपाईँलाई थाहै छ, यसको सम्भार, यसको सबभन्दा ठुलो च्यालेन्ज मैले के देखेको छु भने यसको चाहिने सस्टेनेबिलिटी च्यालेन्ज, यो सम्भार र सुरक्षा, त्यो च्यालेन्ज हो। तर हामीले यहाँ अहिले मेयर साहबलाई यो हस्तान्तरण गर्छौँ। नगरपालिका भनेको रिसोर्स भएको संस्था हो। मलाई के लाग्छ भनेदेखि उहाँहरूले यसलाई अर्कोपल्ट आउँदाखेरि यहाँ रुखहरू चाहिँ हुर्किसक्ला। हामीले यहाँ बसेर एउटा पार्कको, जस्तो युएन पार्क छ, त्यस्तै पार्क जस्तो यो एउटा सुन्दर पार्कको रूपमा यसलाई देख्न सकिन्छ भन्ने मैले आशा गरेको छु। र यसमा खट्नुहुने साथीहरू, पूर्व अध्यक्षज्यूहरू विशेष गरेर उहाँहरूले जुन कोअर्डिनेसन गर्नुभएको थियो उहाँलाई धन्यवाद र कन्ट्रिब्युसन गर्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज यो पार्कमा बस्दाखेरि मैले प्रत्येक व्यक्तिलाई यहाँबाट हेर्न सजिलो छ, हेरिरहेको छु। तपाईँ प्रत्येक व्यक्ति एउटा इन्स्टिच्युटको रूपमा देखिनुहुन्छ। तपाईँहरू व्यक्ति होइन, एउटा संस्था हुनुहुन्छ। तपाईँहरू विदेशमा बसेर आफ्नो देशलाई केही गरौँ भन्ने चिन्तन यति विशाल रूपमा गरिराख्नु भएको छ, यस्तो गम्भीर रूपमा गरिराख्नु भएको छ, त्यसको उपज नै आज एउटा सानो रूपमा यो पार्क देखिएको हो। 21औं शताब्दीमा विश्वमै एउटा आर्थिक समृद्धिको लडाइँमा सबैजना अगाडि बढेको छ। अहिले राजनैतिक क्रान्ति होइन, आर्थिक क्रान्ति भइरहेको छ। तर एउटा कुरा हामी के बिर्सिनु हुँदैनन् भनेदेखि यो आर्थिक क्रान्तिले देशलाई, व्यक्तिलाई समृद्ध बनाउन सक्छ, तर सुखी बनाउन सक्दैनन्, शान्त बनाउन सक्दैनन्। त्यो शान्त बन्न, सुखी बन्न पैसा चाहिन्छ, तर त्योभन्दा पनि बढी संस्कार चाहिन्छ, सभ्यता चाहिन्छ, संस्कृति चाहिन्छ। र नेपालीहरू आज तपाईँहरू जुन देशमा बसिराख्नु भएको छ, राम्रो स्थान ओगटेर बसिराख्नु भएको छ र तपाईँ प्रत्येक व्यक्तिले यो महसुस गर्नुभएको होला कि म नेपाली भएर एउटा गरिब देशको प्रतिनिधित्व गरे तापनि एउटा यस्तो धनी सभ्यता, संस्कृति र संस्कार भएको देश हो, त्यसमा हामी सबैले गौरव गर्न सकिरहेका छौँ। त्यसकारण आदरणीय मित्रहरू, म तपाईँहरूसँग एउटै अनुरोध गर्छु, समृद्धिको बाटोमा हामी अगाडि बढिसकेका छौँ, बढ्नुपर्छ, लाग्नुपर्छ, तर सँगसँगै हाम्रो संस्कृति, सभ्यता र संस्कारलाई जोगाएर, उसको प्रवर्धन गरेर, उसलाई अझै संसारमा चिनाएर अगाडि बढ्यो भनेदेखि नेपालीहरू छोटो समयमा संसारकै सबभन्दा खुसी, सुखी, शान्त र उदाहरणीय नेपाली हुनेछन् भन्ने म विश्वास लिन चाहन्छु। र यो पार्कमा जुन रूपमा सबै साथीहरू र खास गरेर पहिला हाम्रो कुमारजीले, अहिले कुलजीले जुन काम गरिराख्नु भएको छ, सुभाषजीले जुन काम गर्नुभएको छ, त्यो धेरै उदाहरणीय छ। र त्योभन्दा पनि ठुलो उदाहरणीय के हुन्छ भने काम सकेको छैन, यो काम जारी रहनेछ। र यो जारी रहनेकै रूपमा नै यो जुन खाली ठाउँहरू छन्, त्यो खाली ठाउँहरूमा आफ्नो नाम सानै रूपमा भए पनि यो अङ्कले धेरै ठुलो असर गर्दैनन्, नामले धेरै ठुलो असर गर्छन्। तपाईँहरूको नाम संसारभरि प्रसिद्ध हौँ, तपाईँहरू त्यसबाट आत्मसम्मानित हुनुहोस्, आत्मविश्वास बढोस् र सधैँ आफूलाई गौरव गर्ने मौका हो। यो मौकालाई कहिले पनि नबिर्सिनुहोस्, कहिले नछोड्नुहोस्। यो शुभकामना दिँदै आज गैर आवासीय नेपाली दिवस जुन संसारभरि हर्षोल्लासका साथ नेपालीहरू भव्यताका साथ तर मनमा एउटै कुरा लिएर मनाउँदैछन्, म नेपाली हुँ, म नेपालको लागि केही गर्नुपर्छ।
सफाई अभियानको नेतृत्व गरिरहनुभएका नेपाल सरकारका तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई म सम्झन चाहन्छु। उहाँको हौसलापछि हिन्दू धर्मावलम्बीहरूले मृत्युपछि मोक्ष प्राप्त गर्ने पवित्र स्थानको रूपमा लिइने शङ्खमूल घाट क्षेत्रमा एउटा सुन्दर पार्क बनाउने हामीले निधो गऱ्यौँ। त्यो बेला म सङ्घका संस्थापक अध्यक्ष उपेन्द्र महतोज्यू जसले घचघचाइराख्नुभयो, संरक्षक जीवा लामिछानेज्यू जसले आर्थिक सङ्कलनमा भूमिका खेलिदिनु भयो, तत्कालीन अध्यक्ष हाम्रा शेष घलेज्यू जसले आफ्नो सबै कुराहरूको प्रेरणा यहाँ लगाउनु भयो, त्यस्तै वर्तमान अध्यक्षज्यूको अहिलेको खटाइको त कुरा गरेर साध्य नै छैन। उहाँहरूको यो माया र प्रेरणा हामी जस्ता सिक्नेको लागि र हामी सिक्दै अगाडि केही गर्छौँ भन्नेको लागि सधैँ प्रेरणा नै रहिरह्यो र यहाँहरूको प्रेरणा सधैँ रहिरहनेछ र हामीलाई सिकाउँदै जानुहुनेछ र बिचबिचमा कतै कतै हराइदिनु हुने छैन भन्ने पनि म विनम्र अनुरोध गर्दछु। शेख दाइले एक वर्ष मात्रै हरायो भन्नु होला, त्यसले गर्दा म अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी यो पार्क 2 हप्ता अगाडि मात्रै म पनि यहाँ थिएँ, अध्यक्षज्यू यहाँ हुनुहुन्थ्यो। यहाँ विशेष गरी यो पार्कको सुरुका दिनमा डिजाइन गरेर हामीलाई सहयोग गर्ने म सुभाष अधिकारी लगायत अरू धेरै साथीहरू हुनुहुन्छ। त्यस्तै पछिल्लो चरणमा सचिवालयका साथीहरूको भूमिका, त्यस्तै हाम्रो भरतजी र जेपीजी र हाम्रो गोविन्द सुवेदीज्यूले दिनरात यहाँ खटेर गर्नुभएको सहयोगको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। यो पार्क निर्माणको कार्यमा केही घटनाक्रमहरू पनि भए। म थोरै संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 27 जुन 2014मा गैर आवासीय नेपाली सङ्घ र बागमती करिडोर विकास गर्न गठित उच्चस्तरीय समितिबीच एउटा सम्झौता हस्ताक्षर भएको थियो र 2016मा शंखमूल पार्क निर्माणका लागि बोलपत्र आह्वान गरियो र त्यस्तै 21 अगस्त 2016मा हामीले यो परियोजना कार्यान्वयन गर्न सम्झौतामा हस्ताक्षर गर्यौँ। तर भूकम्प, नाकाबन्दी आदि कारणले योजना चाहे जस्तो अगाडि बढ्न सकेन। निर्माण अवधि लम्बिएसँगै लागत पनि बढ्न पुग्यो। परियोजनाको प्रारम्भिक लागत अनुसार झन्डै 2 करोडमा थप रकम सहित अन्तिम अनुमानित लागत झन्डै 3.5 करोड नाग्यो। स्पेनमा भएको युरोपियन क्षेत्रीय सम्मेलनमा हामीले गरेको आग्रहपछि 1 करोड 42 लाख रुपियाँ सहयोगको वचन प्राप्त भयो। त्यस्तै हालसालै पनि सामाजिक सञ्जालबाट गरेको अनुरोधपछि साथीहरूले दिल खोलेर सहयोग गर्नुभयो। यसै अवसरमा पार्क निर्माणको सपनालाई साकार रूप दिन सघाउनुहुने साथी मित्रहरू तथा सहयोगीहरूलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यसै वर्षको सुरुमा शंखमूल पार्कका लागि सहयोग जुटाउन एनआरएन आइसिसीको छलफलबाट एक उच्चस्तरीय शंखमूल पार्क परियोजना समिति गठन गरियो। अध्यक्ष भवन भट्ट लगायत अन्य पदाधिकारी साथीहरू निरन्तर सहकार्यका साथै काठमाडौँ स्थित सचिवालयको निकट सहयोगमा यो अभियान अगाडि बढ्यो। काठमाडौँमा हाम्रो गौरवको रूपमा रहेको शंखमूल पार्क परियोजनाको निर्माणमा सघाउनु हुने सबै सहयोगदाताहरूको नाम मार्बलमा तपाईँहरू देखिसक्नु भएको छ, लेख्ने क्रम जारी छ। यो पहिलो चरणको क्रम हो, यो क्रम जारी छ। यो परियोजना सम्पन्न गर्न अझै आर्थिक सहयोग आवश्यकता रहेकाले सबै एनसिसी तथा गैर आवासीय नेपाली मित्रहरूलाई मन खोलेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामी सबैको हात एकैसाथ भन्ने नाराको परियोजना मार्फत सार्थक भएका छौँ। अनेकौँ समस्याका बावजुद बागमती सेरोफेरोलाई सुन्दर बनाउने सपना पुरा भएको छ। अनि साँच्चै आज फेरि एकपटक शंखमूल पुग्दा बागमती बिउतिएको महसुस भएको छ। आफ्नो व्यस्तताका बावजुद समय निकालेर नवनिर्मित यस पार्कको समुद्घाटन गर्न पाल्नु भएकोमा माननीय सहरी विकास मन्त्री मोहम्मद इख्तियाक राईज्यू, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यू, उपमेयर गीताज्यू लगायत वरिष्ठ अधिकारीज्यूहरू, एनआरएनका वरिष्ठ पदाधिकारीज्यूहरू तथा सञ्चारकर्मी मित्रहरू लगायत उपस्थित सबै गैर आवासीय नेपाली तथा मेरो गैर आवासीय नेपाली सङ्घको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।